नमस्कार छ्याजलो। आज 2081 साल पुस 27 गते शंकर चन्द्रबिर गुरूङ स्मृति प्रतिष्ठान पार्क बलिरहित कुलपूजामा आउनुभएका सबै देश विदेशमा रहनुभएका दाजुभाइहरू, युकेमा रहनुभएका, हङकङमा रहनुभएका र चाहिँ अस्ट्रेलियामा के अरे र नेपालभरि रहेका सबै मेरा चाहिँ दाजुभाइहरू, छोरी चेलीहरू, शाखा सन्तानमा मेरो चाहिँ नि नमस्कार छ। साइन अनुसार सेवा ढोक छ। अब हामी आज के अरे लोसार पर्व र चाहिँ नि किताब विमोचनको कार्यक्रमलाई अगाडि बढाउँदैछु। ल हेर्नुहोला। नमस्कार।
छैनौँ शताब्दी आमदाम लान्छु। 2080को लोसारबाट
24,400। गेन्द्रराज गुरुङ शिव धरान 15 हङकङ 24,400। प्रकाश गुरुङ हङकङ 24,400। धीरज गुरुङ धरान 16को हङकङ 24,400। वीरेन्द्र काजी गुरुङ धरान 15 हङकङ 15। प्रवीण गुरुङ पर्सु कानेपोखरी 5 जदा हङकङ 15,500। दिलबहादुर गुरुङ धरान 11 हङकङमा हुँदा 15,500। मोहन गुरुङ कानेपोखरी 5 जदा अहिले हाल हङकङ 15,500। र चेलीहरूले युकेमा जाँदाखेरि एउटा ठुलो भेला गरियो। हाम्रो केदार गुरुङको चाहिँ संयोजकतामा एउटा ठुलो भेला, यस्तै भेला भयो, खाना पनि खायौँ। उहाँहरूले पनि छोरी चेलीहरूले 50-50 पाउन्डको दरले पैसा उठाएर दिनुभएको छ र त्यो चाहिँ 1,29,003 रुपियाँ छ। त्यो पैसा हामीले स्थिर राखेका छौँ। उहाँहरूलाई चाहिँ के काम गर्नुपर्ने हो त्यो छोरी चेलीहरू आमा समूहहरूले एउटा के बनाइदिनुहुन्छ, त्यसमा पुगेन भने उहाँहरूले थप गर्नुहुन्छ होला। र यहाँका चेलीहरूलाई पनि केही चाहनुहुन्छ भने बाटो खुल्ला छ। धन्यवाद। शंकर चन्द्रबिर गुरुङ स्मृति प्रतिष्ठान पार्क तथा बलिरहित कुल पूजा स्थल कानेपोखरी 5 जदा मरौको लागि लन्डन युकेका चेलीहरू तर्फबाट सहयोग गरी चेलीहरूको नामावली विवरण पेश गर्न मनाएको।
ल छोरी चेली खुल्ला छ है। चेलीहरू सबै म
धनकुमारी गुरुङ धरान 11 सुनसरी युकेबाट 8,631। दुकुना गुरुङ काठमाडौँ युके 8,631। विष्णु कुमारी गुरुङ खोटाङ नेर्पा युके 8,631। सङ्गीतकला गुरुङ धरान 11 सुनसरी युके 8,631। सत्यकला गुरुङ काठमाडौँ युके हाल 631। देवीकला गुरुङ काठमाडौँ युके हाल युके 8,631। कृष्णकुमारी गुरुङ काठमाडौँ युके हाल 8,631। विमला गुरुङ काठमाडौँ युके हाल 8,631। आशा गुरुङ काठमाडौँ युके हाल 8,631। लीला गुरुङ धरान 11 सुनसरी युके। यहाँ सुनिता र इनिताले चाहिँ किन 8,400 हो भन्दाखेरि उहाँहरूले पठाउँदाखेरि पैसा घटिहाल्यो, कहिले बढ्दो रहेछ, पहिला घट्दो रहेछ है। यसमा चाहिँ नि मैले तपाईँहरूलाई जानकारी गराएँ। र अझै हाम्रो चाहिँ नि कामहरू अक्षय कोषको लागि हामीले व्यवस्था गरेका छौँ। अक्षय कोषको व्यवस्था संस्थाले आफ्नो उद्देश्य पुरा गर्नको निमित्त छुट्टै अक्षय कोष खडा गरी सोबाट प्राप्त ब्याजबाट संस्थाका कार्यक्रमहरू सञ्चालन गरिनेछ। कुनै पनि इच्छुक दाता सङ्घ संस्था वा सरकारी निकायसँगको सम्झौता अनुसारको रकम खाता खोली अक्षय कोषमा रहनेछ। अक्षय कोषमा रहेको रकम सावा कुनै पनि कोषमा खर्च गरिने छैन। अक्षय कोषबाट प्राप्त ब्याज रकम एक छुट्टै खाता खोलिनेछ। भने त मैले 10,000 भने त शोभा गुरुङबाट चाहिँ अघि 10,000 भनेर मैले गोजीमा लिस्ट पनि हालेँ, पैसाको कोषाध्यक्ष आइगएन, आइसक्यो। धन्यवाद। अक्षय कोष प्राप्त ब्याज रकम एक छुट्टै खाता खोलेर हामी चाहिँ नि यो शंकर चन्द्रबिर गुरूङ स्मृति प्रतिष्ठानको विभिन्न कार्यक्रमहरू गर्छौँ।
बाजे खरो छ है।
हाम्रो चाहिँ नि सबभन्दा टप विद्यार्थी उत्पन्न भयो, पढ्ने भए उच्च शिक्षा लिनको लागि, तर उसँग पैसा छैन, के गर्ने त भन्दाखेरि यो ब्याजहरूबाट हामी चाहिँ उनीहरूलाई अनुदान दिन सक्छौँ अथवा सबैबाट पैसा उठाएर पनि हामी चन्दा दिन सक्छौँ।
बाजेसँग बस्छौ? भाइ चाहिँ काठमाडौँ?
धन्यवाद। र अक्षय कोष सञ्चालनको लागि अक्षय कोष सञ्चालन निर्देशिका बनाई सञ्चालन गरिनेछ।
भिडियो गरिदिनु भन्छ, रिसाउनुहुन्छ।
र कमल गुरुङको मैले 80,000 भनिनँ,
भिडियो गरिदिनु अरे फोनमा। कति कराइरहेको थियो, कहाँ हरायो भनेर।
यहाँ छ। हाम्रो फेरि हाम्रो चाहिँ नि पलमान गुरुङको पनाति, बलबहादुर गुरुङको नाति होइन के अरे, हाम्रो चाहिँ नि के अरे नरबहादुरको नाति कमल गुरुङले 80,000 रुपियाँ दिने भने तालीले सहयोग। ल नाम टिप्नु होला कोषाध्यक्षज्यू। ल यो चाहिँ 25,000 जबरबहादुर गुरुङबाट अक्षय कोषको लागि 25,000 दिए। ल अरू कोही हुनुहुन्छ भने नदिए पनि प्रतिबद्धता मात्रै गर्दा पनि हुन्छ। ल कति? ल हाम्रो चाहिँ नि के अरे पलमानको होइन, यहाँ पलमानको पनाति होला, पनाति लेख न त्यहाँ, नरबहादुरको नाति बाउ पदमबहादुरकै छोरा बाजे पनि पदमबहादुरै हो, बाउ पनि पदमबहादुरै हो। उहाँको चाहिँ नि पदम गुरुङको चाहिँ नाति छोरा अनुप गुरुङ र उसको परिवारबाट के को लागि निर्माण कार्यको निमित्त के हुन्छ उहाँको पैसा लगाइदिनु भनेर चाहिँ भन्नुभएको छ। कति? 30,000 रुपियाँ। उहाँलाई तालीले स्वागत गरौँ। ल उहाँलाई धन्यवाद। टिप्नु है। ल अरू कोही छ भने बोल्नु होला। ल
मैले
टिपु टिपु टिपु। चितवन हाम्रो चाहिँ नि नातिनी अक्षय कोषे हो, धनबहादुर गुरुङको छोरी नाम के लेखा, सरिता गुरुङले अक्षय कोष शंकर चन्द्रबिर गुरूङ अक्षय कोषमा चाहिँ उहाँले राख्ने 10,000 रुपियाँ। उहाँलाई धन्यवाद। 10,005, 10,005। कोषाध्यक्षज्यू लिनु त पैसा नआए पनि पनि हुन्छ,
बोलेर मात्रै के
बोल्दा पनि हुन्छ, पछि तिर्छु भन्दा हुन्छ। त्यो के 30,000 केमा है त्यो लेख है, यो अक्षय कोष हो। अनुको एउटा उसमाको लागि, स्थानको लागि। युकेबाट रबिन गुरुङ मेरो छोराले 15,000 अक्षय कोषमा बोलिदिनु, अनि अर्को छोराले चाहिँ 15,000 30,000 र अनि छोरी अनि चाहिँ यहाँका छोराहरूको तर्फबाट खम्बसिंह गुरुङको मार्फतबाट अक्षय कोषको निमित्त 50,000 दिने चाहिँ घोषणा गर्दछु। 50,000 खम्बसिंह गुरुङले मेरो परिवारबाट। ल खम्बसिंह गुरुङको परिवारबाट अमर र बहादुर गुरुङ र नरमाया गुरुङ काम गर्दै काम गर्दै मात्रै नाम नआउने भएकोले नाम लाग्छु कि भने नि, नाम मात्रै आएन कि नाम लेख्नै पाइएन। काम गर्दा त्योभन्दा बढी पैसा खर्च भएको छ है। अमर बहादुर रणमाया नरमाया गुरुङको नाममा र उहाँको नाम शंकर चन्द्रबिर गुरुङ स्मृति प्रतिष्ठाको नाममा अक्षय कोषमा चाहिँ मेरो छोरा 5 जना र छोरी 1 जनाको तर्फबाट र मेरो तर्फबाट चाहिँ मेरो परिवारको तर्फबाट 50,000 दिने चाहिँ अक्षय कोषमा चाहिँ घोषणा गर्दछु। र यो अक्षय कोष चाहिँ कस्तो हुन्छ भने आफ्नो बाउ आमाहरूको स्मृति दिवस मनाउनु पर्यो भने त्यो खर्च आफूले बेहोर्नुपर्छ, किनभने त्यति पैसाले पुग्दैन नि त, साउक सकिहाल्छ। त्यसो भएको हुनाले यो ब्याङ्कमा राखिन्छ, त्यो ब्याजबाट चाहिँ हामी यसरी प्रमाणपत्र दिने, संस्था रिन्यू गर्ने होइन, यो कामहरू गर्छौँ। ल आफ्नो बाउ आमाकोमा आफ्नो पितृको नाममा कोही दिनु छ भने नाम लेखाउनु होला त्यहाँ कोषाध्यक्षलाई। धन्यवाद। यो रहिरहन्छ, पैसा अहिले दिइरहनु पर्दैन, मैले भनिसकेँ है। धन्यवाद। र यसमा चाहिँ एउटा यो म भनिहालौँ, शंकर चन्द्रबिर गुरुङ पार्क तथा बलिरहित कुल पूजा स्थल संरक्षण समिति भनेर एउटा 7 जना गठन गरिन्छ र शंकर चन्द्रबिर गुरुङको प्रतिष्ठानको बेग्लै छ। र अर्को कुरा म भरै बोल्दिनँ, के भने तपाईँहरूको जग्गा यदि पहाडमा त्यत्तिकै परिरहेको छ भने, पहाडमा रहिरहेको छ भने त्यो जग्गालाई पनि शंकर स्मृति प्रतिष्ठानमा पास गरिदिन सक्नुहुनेछ। कोही छ भने है, जग्गा हुनेहरू त्यत्तिकै बेवारिसी बसिरहेछ नि, त्यसको काम शंकर चन्द्रबिर गुरुङले चाहिँ नि स्मृति प्रतिष्ठानले चाहिँ सुरक्षा गर्छ। यो चाहिँ हामीले जुन यो काम जुन गरिरहेका छौँ, यो चाहिँ नि 2056 सालमा चाहिँ नि हामीले वंशावली तयार गरेका थियौँ र म उहाँहरूलाई सम्झिन चाहन्छु, शमशेर बहादुर गुरुङ र जमबहादुर गुरुङज्यूले दुईजनाले चाहिँ पैसा दिएर हामीले त्यो एउटा सानो किताब छापेको थियौँ। त्यसको आधारले अहिले थुप्रो चाहिँ नि यहाँ भयो। त्यस कारणबाट तपाईँहरू सबैले चाहिँ नि सहयोग गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्दै मेरो भनाइ यहीँ अन्त गर्छु। जय लिम्बू लान्छाने।
धन्यवाद अध्यक्षज्यू। अब हाम्रो कार्यक्रम अगाडि बढ्न गइरहेको छ। अब हाम्रो कोषको रहेको हिसाब किताब म प्रस्तुत गरिदिन हुन म हाम्रा कोषाध्यक्ष श्री हिन्दबहादुर गुरुङज्यूलाई म हार्दिक विनम्र गर्दछु।
आदरणीय दाजुभाइ दिदीबहिनी, ज्वाइँ चेला, भान्जा भान्जी, ननातीहरू, आज हामीले यो बिहानको खाजाको कार्यक्रम केदार गुरुङ, कुलमाया गुरुङ युके, केदार गुरुङ युके, म कृपाश्वर गुरुङ यस संस्थाको उपाध्यक्ष, तिनजनाले बिहानको खाना खुवाउने भनेर निर्णय गरेर यो बिहानको खाजा हामीले खुवाएको। यहाँ चाहिँ के सुन्नुमा आयो भने खाजाको कार्यक्रम सक्यो, अब जाऊ तिमीहरू भनेर चाहिँ त्यसो भनेर धेरैले गुनासो गरेको छ। खाना पुगेन भने अथवा हामीले खुवाउँछु भनेको नपुग्दाखेरि फेरि हामी लिएर पनि खुवाउने, त्यहाँ खर्चको हामी नगर्ने भनेर भनेको, त्यो पाकेको कुरो खाँदै गरिदिने, त्यो पछिको लागि हामीले त्यो पुरा गर्ने थियौँ नि त। त्यो हाम्रो भाइ बहिनी दाजुभाइ हाम्रो पाहुनाहरूले खाजा खानु पाइन भनेर गुनासो नगरिदिनु होला। अझै पनि खाँदै गर्दा हुन्छ, त्यो तर भरे खाना पुगेन भने, खाना नपुगेन भने हामी थप ल्याएर दिन्छौँ।
सन्चै हुनुहुन्छ?
र हाम्रो नानी
सन्मान गुरुङको पनाती बुहारी र छत्रमहाबहादुरको गुरुङको छोरा बुहारी र हाम्रो चाहिँ नि के अरे गुरुङले चाहिँ नि हाम्रो निर्बहादुर गुरुङको धर्मपत्नी पवित्र गुरुङले 20,000 बराबरको शौचालय निर्माण गरिदिनु, उहाँलाई पनि तालीले स्वागत गरिदिनु होला। पलमान गुरुङको पना गुरुङको नाति मदन बहादुर गुरुङको छोरा बुहारी चितवन नारायण बहादुर अनुमाया गुरुङले रु 20,000 बराबरको खानेपानीको कल निर्माण गरिदिनु भएको छ। उहाँलाई पनि दीर्घायुको कामना गरे तालीले स्वागत गरौँ। पैसा नभए ताली त लगाऊ न कम्तीमा। र लेम्बु लाम्छानेहरूको वंशावली छपाई खर्च युकेमा रहनुहुने वंशहरूबाट मैले अनुरोध गरेँ 2,18,340 रुपियाँ यो किताब छाप्नको लागि उहाँले सौजन्य गर्नुभएको छ। उहाँ सबैलाई दीर्घायुको कामना गर्दै तालीले चाहिँ स्वागत गरौँ। र अब कुल पूजाको लागि तामाको
ल शंकर चन्द्रबिर गुरुङ स्मृति प्रतिष्ठानमा शङ्कर चन्द्रवीरका शाखा सन्तानहरू, हाम्रा आमा, ल सबैजना चाहिँ हामी यहाँ भेला भएका छौँ। विदेशमा रहनुभएका सबै हाम्रा दाजुभाइ दिदीबहिनी छोरी चेली शङ्कर चन्द्रवीर गुरुङका शाखा सन्तानहरू सबैले हेर्नुहोला, म भरै पठाइदिनेछु।
तिलक बहादुर गुरुङज्यू, उहाँको श्रीमती दुर्गा माया गुरुङज्यू, त्यसै गरेर हाम्रो बोजूहरू र हाम्रो दमक 5 का हाम्रो भाइ वडा अध्यक्ष इन्द्रबहादुर गुरुङज्यू र सम्पूर्ण अतिथिज्यूहरूलाई शङ्कर चन्द्रवीर स्मृति प्रतिष्ठानको तर्फबाट र आज हाम्रो यो लोसर कार्यक्रम पनि भएको हुनाले लोसर
नमस्ते। नमस्ते।
मासु खाँदैछौँ,
मासु? ए
रोटी को खाएको आमा है?
आउनु भइसक्यो।